नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। आज नेपाली नारीहरूको महान चाड तीज, यतिखेर पनि मन्दिरमा शिवको दर्शन गर्नको लागि महिलाहरूको घुइँचो लागिरहेको छ र आज दिनभरि महिलाहरू व्रत बसेर पतिको दीर्घायुको कामना गरे र कतिपयले त अविवाहित नारीहरूले, युवतीहरूले त राम्रो वर पाऊँ भनेर मन्दिरमा गएर दर्शन पनि गरेका छन्। त्यसैले तीजको महिमा, यसको विशेषताको बारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। तीजमा महिलाहरू, नारीहरू रमाए, नाचे, हाँसे, गाए, आज भव्य रूपमा तीज मनाए। तर हाम्रो देशको राजनीतिक विषयवस्तुमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। चिनिया राष्ट्रपति नेपाल आउने सूचना समाचार, धेरै लामो समयपछि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदै हुनुहुन्छ। अक्टोबरमा भारतपछि उहाँको नेपाल भ्रमण हुँदैछ। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली पनि स्वस्थ भएर 20 गते काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँले भन्नुभएको छ म स्वस्थ छु र देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा सुभाष चन्द्र नेमाङसँग उहाँको हिजो राति टेलिफोन वार्ता भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। हामीसँग धेरै विषयवस्तु छ। हामी काठमाडौँवासी अथवा भन्ने हो भने नेपालभरि नै र विश्व सामुमै यतिखेर एउटा एटिएम ह्याकरको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस सुरु भएको छ। हाम्रो देशका ठुल्ठुला ब्याङ्कमा किन र कसरी एटिएम ह्याक के कारणले भयो, चिनिया नागरिकले कसरी एटिएमलाई ध्वस्त पार्न खोज्यो, 1 करोड 26 लाख रुपियाँ कसरी निकाल्यो ब्याङ्कको पैसा, त्यतिखेर साँच्चीकै ब्याङ्कका सम्बन्धित कर्मचारीहरूलाई थाहा भएन हाम्रो देशको सुरक्षाको अवस्था कस्तो छ। र चिनियाहरूले पछिल्लो समय नेपाललाई तस्करीको गन्तव्य बनाएको हो त? विवाह गरेर दुलही बनाएर चीनमा युवतीहरू तस्करी भइरहेको छ, किन भइरहेको छ? आजको कार्यक्रममा हामी समग्र देशको काठमाडौँको शान्ति सुरक्षाको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा महानगरीय प्रहरी परिषद काठमाडौँका प्रमुख उत्तम राज सुवेदी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। उत्तमजी,
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु म एकदम।
काठमाडौँको अवस्था कस्तो छ आजको दिनमा?
अब समग्रमा एक लाइनमा भन्नुपर्दा शान्ति सुरक्षाको अवस्था एकदमै राम्रो छ र आजको दिनको कुरा गर्ने हो भने अब महान पर्व तीजको उपलक्ष्यमा चाहिँ विशेष गरेर महिला वर्गहरू चाहिँ धुमधामका साथ यसलाई चाहिँ मठ मन्दिरमा गएर दर्शन गरेर यसलाई मनाइराख्नु भएको छ, नाचगान गरिराख्नु भएको छ, सबैतिर शान्तिपूर्वक उहाँहरूले चाहिँ हर्षोल्लासपूर्ण वातावरणमा मनाइराख्नु भएको छ।
तर एटिएम भयो, कसरी भयो,
अब यो
यसको बारेमा अनुसन्धान तपाईँले गरिरहनु भएको छ, ठ्याक्कै भन्नुहोस्।
हजुर हजुर, अब गत शनिबारको दिन थियो, हामी अफिसमा बसिरहेका थियौँ। त्यही बेला एक्कासी एउटा ब्याङ्कको साथीले चाहिँ फोन गर्नुभयो,
परू ब्याङ्कको कर्मचारीले तपाईँलाई फोन गर्नुभयो,
एटिएम बुथबाट चाहिँ अलि अस्वाभाविक रूपमा चाहिँ पैसा चाहिँ ट्रान्जेक्सन भइरहेको छ भनेर। त्यति सुन्ना साथ हामीलाई के भयो भने यो पक्कै पनि साधारण कुरो होइन, यसमा चाहिँ सिस्टममै केही ह्याक भएको हुनसक्छ भनेर तत्काल हामी परिसरबाट अनि टोली तत्काल परिचालन गरियो भने अर्कोतर्फ दरबार मार्ग वृत्त, कमल पोखरी वृत्त र सोह्रखुट्टे वृत्तबाट पनि प्रहरीहरू 81 सबै चाहिँ हामीले परिचालन गऱ्यौँ, किनभने यसमा रिस्क छ है भन्ने कुरामा। र तत्काल परिचालन हुनासाथ हामीले एउटा टेलिफोन यो एटिएम बुथबाट चाहिँ एकजना चिनिया नागरिकलाई चाहिँ पैसा निकालेर बाहिर निस्किँदै गरेको अवस्थामा चाहिँ शङ्कास्पद रूपमा देखा पऱ्यौँ। हामीले चाहिँ नियन्त्रणमा लिएर सोधपुछ गर्ने क्रममा र तलासी लिने क्रममा चाहिँ निजको साथबाट 12वटा चाहिँ एटिएम कार्डहरू जुन नक्कली ठहरे ती फेला पर्यो। भनेपछि हामीलाई यो पक्कै पनि यो फ्रडमा संलग्न मान्छे हो भन्ने हामीलाई पहिचान भयो। त्यसपछि हामी त चिनिया भाषा बोल्ने मान्छे हामीलाई बोल्न गाह्रो। त्यसपछि एकजना चाहिँ होटेलमा काम गर्ने महिला तत्काल एभाइलेबल हुनुभयो, दोभाषेको रूपमा काम गर्ने, उहाँको पनि सहयोग लियौँ र पछि हामीले दोभाषेको सहयोगबाट सोधपुछ गर्दाखेरि अब अन्य साथीहरू पनि निजको भएको भन्ने चाहिँ हामीले थाहा पाएपछि तत्काल हामी उनीहरू बस्ने होटेलमा चाहिँ जाँदा ती अरू मान्छेहरू चाहिँ भाग्दै गर्दा हामीले त लिफ्ट चढ्ने बेलामा चाहिँ फेला पार्यौँ।
तपाईँले 4जना मान्छेलाई समात्नुभयो अहिलेसम्म।
होइन, चारजना तत्काल हामीले चारजना, त्यसपछि त्यही शनिबारै बेलुका अर्को एकजना गरेर पाँचजना र हिजो बेलुका फेरि एकजना एयरपोर्टबाट भाग्न लाग्दा एकजना चाइनिज नागरिक फेरि चिनिया मूलको तर फ्रेन्च पासपोर्ट होल्डर उहाँलाई पनि हामीले समात्यौँ र अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ।
होइन, अनुसन्धान तपाईँले गरिरहनु भएको छ, तर ब्याङ्क जस्तो जनताले विश्वास गरेको संस्था हो नि।
हजुर हजुर
आज ब्याङ्किङ व्यवसाय सुरक्षित छ भनेर हामीले भनिरहेछौँ, सर्वसाधारणलाई सुरक्षित छ भनेर हामीले आश्वस्त पनि पार्नुपर्छ।
हजुर हजुर, पर्छ पर्छ,
तर हाम्रो देशमा एटिएम ह्याक भयो,
पक्कै
यो त ठुलो घटना हो नि उत्तमराज सुवेदीजी।
पनि यस्तो घटना घट्नु राम्रो कुरा होइन।
सन्तास छ जनतामा यतिखेर एटिएम प्रयोगकर्ताहरूमा।
तर अब खुसीको कुरा पनि के छ भने ठुलो दुर्घटनाबाट चाहिँ हामीले बचाउन सफल पनि भयौँ र अझ त्योभन्दा पनि के छ भने यस्तो गलत कार्यमा संलग्न मान्छेहरूलाई पक्राउ गरेर कानुनको दायरामा अधिकांशलाई चाहिँ हामीले पक्राउ गरिसकेका छौँ।
सबै मान्छेलाई तपाईँले पक्राउनु भएको छ उत्तमजी? कतिजना पक्राउन बाँकी छ तपाईँहरूको सूचना अनुसार?
होइन,
संलग्न भएको व्यक्तिहरू कतिजना हुन सक्छन्?
अहिलेसम्म चिनिया नागरिकको हकमा भने 6 जना हामीले एकजना फ्रेन्च पासपोर्ट होल्डरसहित 6 जना पक्राउ गरिसकेका छौँ। अब हाम्रो अधिकतम मान्छेहरू चाहिँ पक्राउ परिसकेका छन्, एक दुईजना अरू छन् कि भन्ने हाम्रो आशंका छ।
तर मेन नाइके त यहाँ छैन रे नि त, नेपालमा, स्पेनमा छ रे नि त।
होइन, यो रेको कुरा होइन त, रेको कुरा भन्दा पनि हामी
बाहिर बसेर नेपालमा उसले चाहिँ तस्करीहरू एटिएमलाई प्रयोग गरिरहेको बाहिर सूचना आइरहेछ।
यस होइन, ती कुराहरू अहिले स्थापित भइसकेको अवस्था छैन। हामी अनुसन्धानको क्रममा छौँ। अनुसन्धानमा चाहिँ अब हामीले नेपाल राष्ट्र ब्याङ्कका एक्सपर्टहरू, यसै गरी ब्याङ्कर्स एसोसिएसनका चाहिँ एक्सपर्ट्सहरू लगायत नेपाल प्रहरीका एक्सपर्टहरू बसेर टेक्निकल टिमहरूले चाहिँ आफ्नो अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छन् भने अन्य अनुसन्धानको क्रममा चाहिँ को को मान्छेहरूको संलग्नता छ भनेर हामी हेर्दैछौँ। र आजै मात्रै पनि यहाँलाई जानकारी छ कि छैन, 3 जना नेपालीहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ। उहाँहरू चाहिँ त्यो एटिएमबाट चाहिँ फ्रड गरेर निकालेको रकम चाहिँ नेपाली रकमलाई चाहिँ विदेशी मुद्रा डलरमा चाहिँ साटिदिनु, इलिगल रूपमा चाहिँ साटिदिनेमा संलग्न हुनुभएकोलाई नियन्त्रणमा पनि लिएका छौँ।
तर नेपालीहरूको संलग्नता बिना चिनिया नायकले एटिएम ह्याक गरे होला?
होइन, अब नेपालीहरूको संलग्नतै प्रत्यक्ष रूपमा सिस्टम ह्याकमै हुन्छ भन्ने कुरा त नहुन सक्छ।
ठ्याक्कै भन्नुहोस् त उत्तम चाहिँ। तर नेपालीहरूको सहयोग र समर्थन बिना चिनिया नायकले त्यो किसिमको छ नि कदम चाले होला नि।
तर अब यहाँसम्म कस्तो छ भने यहाँ नेपाली नै भन्दा पनि यहाँ अन्य चिनिया नागरिकहरू पनि टुरिस्टको रूपमा अथवा बिजनेस व्यवसायको रूपमा धेरैजना यहाँ बस्नुहुन्छ। त्यस्ता लामो समयदेखि बस्नेहरूको सहयोग लिएको पनि हुनसक्छ अथवा नेपालीहरूकै सहयोग लिएको पनि हुनसक्छ। ती कुराहरूको त हामी अनुसन्धान गरिरहेका छौँ।
होइन, एटिएम ह्याक गरिसकेपछि उनीहरूले पैसा झिक्न सफल भए,
सफल भए अरू निकाल्थे, त्यो हामीले तत्काल उनीहरूलाई नियन्त्रणमा लिन नसकेको भए त उनीहरूले अरू एटिएम बुथमा गएर अरू पैसा पनि निकाल्थे, धेरै नै ठुलो क्षति हुन्थ्यो। तर त्यो क्षति हुनबाट चाहिँ
किनभने देशका ठुल्ठुला ब्याङ्करहरूले त्यतिखेर जसरी गम्भीरता देखाउनु पर्थ्यो देखाए।
होइन, पक्कै ब्याङ्कर्सहरूले हामीलाई सहयोग गर्नु होइन, हामीलाई सहयोग गर्नुभयो, उहाँहरूको सहयोग त हामीले बिर्सिनै सकिँदैन।
त्यो घटना घटिसकेपछि
ब्याङ्कर्सहरूको ठुलो सहयोग थियो त्यसमा, तत्काल जो उपलब्ध हुनुहुन्थ्यो, जसले जानकारी पाउनुभयो।
नमिली ब्याङ्कको कुरा आएको छ, हिमालयन ब्याङ्क, प्रभु ब्याङ्क, देशको प्रतिष्ठित ब्याङ्कको चाहिँ एटिएम ह्याक भएको छ।
हामी होइन सम्पर्कमा आउनुभएको उहाँहरूले एकदमै सहयोग गर्नुभयो। कतिपय कुरा ब्याङ्किङ सिस्टम हामीलाई थाहा हुँदैन, त्यसमा उहाँहरूकै राय लिएका छौँ र अबको अनुसन्धानमा पनि उहाँहरूको सहयोग चाहिँ हामीलाई एकदमै आवश्यक पर्छ र उहाँहरूले सहयोग गर्ने प्रतिबद्धता मात्रै होइन, सुरुवात पनि गर्नुभएको छ।
नेपालमा पहिलो पटक हो यो एटिएम ह्याक।
होइन, एटिएम ह्याक पहिलोपल्ट चाहिँ होइन, तर अहिलेको एकदमै फरक प्रवृत्ति प्रकृतिको छ।
कसरी फरक?
हिजोसम्म चाहिँ कस्तो हुन्थ्यो भने कुनै एउटा ब्याङ्क विशेषको चाहिँ सिस्टम ह्याक गरेर त्यही ब्याङ्कको मात्रै पैसाहरू चाहिँ विथड्र हुन्थ्यो, अथवा चाहिँ कुनै एटिएम बुथमा चाहिँ अरूको चाहिँ खाता, अरू एटिएम होल्डरहरूको चाहिँ त्यो चिप्स मार्फत चाहिँ उनीहरूको चाहिँ डुप्लिकेट के अरे पासवर्डहरू बनाएर चाहिँ त्यसरी ह्याक हुन्थ्यो भने अहिले त ब्याङ्किङ सिस्टममै ह्याकिङ भएको अवस्था। यसको त टार्गेट यो ब्याङ्क ऊ ब्याङ्क भनेर टार्गेटै भएको छैन, सिस्टममै ह्याक भएर गरेको हुनाले धेरैवटा ब्याङ्कबाट चाहिँ पैसा विथड्र भयो।
किनभने तपाईँले अनुसन्धान गरिरहनु भएको छ, बयान पनि लिइरहनु भएको छ, उनीहरूको चाहिँ भित्री उद्देश्य के रहेछ बुझ्नुभयो?
हजुर, होइन, भित्री उद्देश्य त पैसा लिने त हो नि।
अरू केही रहन्छ?
होइन, अनुसन्धान अब थप अरू के छ भन्ने कुरा त अनुसन्धानकै क्रममा छ, तर प्रारम्भिक रूपमा हेर्नु पर्दाखेरि
कहाँबाट कसरी आए, कोबाट सञ्चालित रहेछन् उनीहरू?
यिनीहरू अर्गनाइज रूपमा चाहिँ यो पक्कै पनि अर्गनाइज रूपमा हो, किनभने एउटा दुइटाको दिमाग छैन, एउटा दुइटाको इन्भल्भमेन्ट छैन र यिनीहरू कस्तो भन्दा नेपाल आउने यही उद्देश्यले आउने, अझ दिन सेलेक्सन गरेको स्याटरडे चाहिँ यो अपरेसन गर्ने, किनभने स्याटरडे उनीहरूलाई इन्फर्मेसन के छ भने स्याटरडे एउटा त एटिएम बुथमा पनि मान्छेको मुभमेन्ट कम हुन्छ, एटिएम बुथ वरिपरि पेडेस्ट्रियन लगायत अन्य मान्छेहरूको मुभमेन्ट पनि कम हुन्छ। यसै गरी ब्याङ्कमा पनि तुलनात्मक रूपमा अरू हाम्रो होलिडे भयो स्याटरडे भनेको, त्यसैले मोनिटरिङ कम हुन्छ भन्ने यी सबै कुराहरूलाई मिलाएर गरे जस्तो प्रारम्भिक अनुसन्धानमा देखिन्छ।
यदि प्रभु ब्याङ्कको ती व्यक्तिले तपाईँलाई फोन नगरेका भए के हुन्थ्यो भन्नुहोस् त?
हजुर, सूचनै प्राप्त नभएको भए त अब गाह्रो भइहाल्यो।
तपाईँहरूलाई पनि गाह्रो हुन्थ्यो पक्र्नको लागि, अनुसन्धान गर्नको लागि।
तर त्यो सानो सूचनालाई हामीले जुन हिसाबले महत्त्व दिएर तदारुकताका साथ प्रम्प्ट एक्सन गऱ्यौँ, त्यसकै प्रतिफल नै यो अपरेसन चाहिँ सफल भएको।
अब हाम्रो देशमा सितिमिति कसैले एटिएम ह्याक गर्न सक्दैनन् यो घटनापछि।
यो त संसारलाई उदाहरण दिएका छौँ त, यहाँ प्रयास गऱ्यो भने बचेर जान सक्दैन भन्ने कुराको त यो त उदाहरण हो।
अब कोही पनि उम्कन सक्दैन एटिएम ह्याक गर्नेहरू।
उम्कन सक्ने चान्सै भएन। ह्याकर अब हाम्रो कानुनको दायरामा अब आएर ब्याङ्किङ कसुरमा चाहिँ उनीहरूलाई मुद्दा अगाडि बढेछ।
तर अपराधीहरूको गन्तव्य त नेपाल हुन थालिसक्यो नि।
होइन, नेपाल भन्दा पनि नेपाल मात्रै होइन, अपराध भनेको संसारमा जहाँ अमेरिकामा हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, जहाँ पनि भइरहेछ, त्यस्तै नेपालमा पनि नहुने भन्ने होइन। जहाँसम्म विदेशीहरूको हकमा भने त जब हामी पर्यटकहरू आउँछन्, व्यापारीहरू, विदेशी व्यापारी आउँछन् भनेपछि जब मुभमेन्टहरू चाहिँ विदेशीहरूको बढ्छ भनेपछि त विदेशीहरू त्यही पर्यटकको भेषमा, अब विभिन्न व्यावसायिकको भेषमा त्यस्ता गलत प्रवृत्तिका मान्छेहरूको पनि प्रवेश हुनु अस्वाभाविक होइन। तर त्यस्ता तत्त्वहरूलाई चाहिँ हामीले बेलैमा पहिचान गरेर तिनीहरूलाई चाहिँ अपराध कार्य संलग्न हुन नदिने र संलग्न भइहाले पनि कानुनको दायरामा ल्याउन हामी सक्षम छौँ।
उनीहरूको चाहना 1 करोड 26 लाख मात्रै थियो कि अरू पनि थियो?
होइन, त्यो त पक्कै पनि थिएन। होइन, अहिले हेर्दा प्रारम्भिक रूपमा हेर्दा 1 करोड 68 लाख निकाले जस्तो देखिन्छ। अरू फर्दर अनुसन्धानमै छ, राष्ट्र ब्याङ्कबाट हामीलाई अरू थप इन्फर्मेसनहरू आउला। तर यति भन्दै गर्दाखेरि उनीहरूको चाहना चाहिँ यतिमा लिमिट थिएन, किनभने उनीहरूले जुन किसिमले गरिरहेका थिए, विथड्र गर्यो, होटेलमा राख्ने, फेरि निस्किने गर्ने, फेरि ग्रुप बनाएर एउटै समय दुई दुईजनाको ग्रुप बनाएर निकाल्ने, यस्तो किसिमको हेर्दाखेरि यिनीहरूले त रातभरिमा त सखापै पार्थे जस्तो देखिन्छ हेर्दा।
रातभरिमा ब्याङ्किङ सिस्टमै कोल्याप्स गर्ने रणनीतिमा उनीहरू आएका रहेछन्।
लगभग त्यही देखिन्छ उनीहरूको चाहिँ अहिलेको हेर्दाखेरि। र यो अनुसन्धानको कार्य जारी छ।
एकजना व्यक्तिको कारणले गर्दाखेरि यो दुर्घटनाबाट नेपाल बच्यो।
एकजना नभनौँ, हामी सबैको टिमवर्क हो, हामी टिममा विश्वास गर्छौँ। नेपाल पुलिसको पनि हाम्रो टिम र ब्याङ्कबाट पनि हामीलाई बेलैमा सूचना जुन किसिमले आयो, सूचना
ब्याङ्कबाट सूचना नआएको भए जस्तो सुकै दुर्घटना पनि हुन सक्थ्यो नि।
होइन, सूचना नआएको अब कहीँ न कहीँबाट आउँथ्यो होला भन्नु पर्यो। सूचना त आखिर सूचना बिना त अब प्रहरीले पनि थाहा पाउने कुरो भएन, किनभने यो त सफ्टवेयरसँग सम्बन्धित कुरा भयो होइन, त्यो अलर्ट सिस्टमहरू। तर त्यसको अलर्ट सिस्टम त ब्याङ्कमै हुने भएकोले सूचना त्यताबाट आउने भयो।
ती ह्याकरहरूलाई कस्तो किसिमको कारवाही हुन्छ अब?
अब यिनीहरूलाई अहिले प्रारम्भिक रूपमा हामीले चाहिँ ब्याङ्किङ कसुर अन्तर्गत चाहिँ हामीले मुद्दा प्रक्रिया अगाडि बढाएका छौँ। तर हेर्दाखेरि यो सङ्गठित प्रकृतिको देखियोले सङ्गठित अपराधमा पनि यो मुद्दा अगाडि बढ्न सक्छ र यसमा अब साइबरको पनि युज भएको छ, साइबर क्राइममा पनि यसलाई भन्दाखेरि धेरै किसिमको चाहिँ यो त सङ्गठित अपराध भएको हुनाले र एकदम सेन्सिटिभ, हेर्नुहोस् त, एउटा अर्थतन्त्रलाई नै असर पर्ने खालको अथवा ब्याङ्कहरूलाई नै टाट पल्टाउने खालको यो त एक्टिभिटी भयो। त्यसलाई त हामीले प्रचलित कानुन अनुसार जुन जुन दफा हुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
अन्तर्राष्ट्रिय माफियाहरूको चलखेल छ त्यसो भए,
त्यसरी भन्नुभन्दा पनि माफिया भन्नुभन्दा पनि आपराधिक समूह भन्न सकिन्छ यसलाई।
त्यसमा अन्तर्राष्ट्रिय अपराधी सङ्गठनको संलग्नता छ।
समूह भयो, त्यसमा पनि अब अहिले प्रारम्भिक हेर्दा एकजना चाहिँ अब फ्रेन्च पासपोर्ट होल्डर भए पनि चिनिया मुलकै देखिएको छ भनेपछि चिनिया मुलका मान्छेहरूको इन्भल्भमेन्ट देखिएको छ।
चिनिया तस्करी नेपालमा किन बढ्यो, के कारणले?
होइन, बढ्यो भन्नुभन्दा पनि अहिले यसो हेर्नु भने हाम्रो छिमेकी देश त्यसै पनि हिजोसम्म चाइनाको मान्छेहरू नेपालमा टुरिस्टको रूपमा आउने अथवा विभिन्न व्यवसाय आउने कम थियो। अब व्यवसायको रूपमा पनि बढेको देख्नु भएको छ र यस्तै टुरिस्टहरू पनि जुन हाम्रो नेसनल इन्कमलाई असर गर्ने टुरिस्टहरू पनि आएको मुभमेन्ट बढेको छ। मैले यहाँलाई अघि निवेदन गरेँ जस्तो त्यसको अब जब आफ्नो देशका मान्छेहरू चाहिँ कुनै पर्टिकुलर देशमा चाहिँ मुभमेन्ट बढी छ भनेपछि उनीहरूले उनीहरूको कभरमा, टुरिस्टको कभरमा, व्यवसायको कभरमा आउन जान अपराधीलाई सजिलो हुन्छ नि त, त्यही भएर उनीहरूले यो गरेको हुनुपर्छ।
तर तपाईँलाई थाहा छ, ठमेलको कुरा गर्दाखेरि काठमाडौँमा त विश्वका टुरिस्टहरू आउँछन्, एकदम राम्रो छ वातावरण होइन, हाम्रो देश सुन्दर पनि छ।
हजुर हजुर हजुर।
तर तपाईँले टुरिस्टहरूको कुरा गर्दाखेरि चिनियाहरूले नेपाली युवतीलाई विवाह गरेर जसरी दुलै बनाएर विदेशमा चीनमा किन तस्करी गरे भन्नुहोस् त?
होइन, यो त छिमेकी भएपछि त सजिलो भयो नि त, नजिक भयो नि अरू देशबाट गर्नुभन्दा। फेरि सायद अब हुलिया पनि अलिकति उस्तै उस्तै, अब गोरो अब युरोपियन अमेरिकन भन्ने त अर्कै किसिमका हुन्छन्। अब त्यसमा एउटा सजिलो, एउटा हुलिया पनि मिल्ने, केही अब भनौँ न उनीहरूलाई सहज हुने भएर त्यो प्रयास गरेको हुनुपर्छ।
होइन, सजिलो होला, तर पनि नेपाल उनीहरूले आजको दिनमा सुरक्षित ठानेका छन् व्यापारको लागि, व्यवसायको लागि,
सुरक्षित व्यवसायको लागि त सुरक्षित छ।
किनभने राम्रो ठाउँ छ, ठमेलमा आउँछन् होइन, नेपाली युवतीहरूलाई प्रभावमा पार्छन् र विवाहको प्रलोभन दिन्छन्, दुलै बनाउँछन् अनि चीनमा लगेर दुई नम्बरी धन्दामा प्रयोग गर्छन्।
हजुर, पार्छन्। हजुर हजुर। अहिले त्यो केस पनि अब हुन त ह्युमन ट्राफिकिङ ब्युरोले अनुसन्धान गरिरहेको छ, यसका विभिन्न पाटाहरू केलाउनै बाँकी, अनुसन्धानकै क्रममा रहेकोले विभिन्न पाटा केलाउनै बाँकी छ। तर यति भन्दै गर्दा पनि यो अब उनीहरूप्रति उनीहरूले चाहिँ यो ट्राफिकिङ गरेर लैजाने चाहिँ सङ्गठित रूपमा गरेको जस्तो देखिएको छ। र अब कारणभन्दा प्रारम्भिक रूपमा त छिमेकी सजिलो, किनभने आउने जाने पनि भइरहेको, मुभमेन्ट पनि भइरहेको, विभिन्न हिसाबले चाहिँ भनौँ न हाम्रो दक्षिणतिर त खुला सिमाना भयो इन्डियासँग छ।
तर बाहिर सूचना आइसकेको छ नि उत्तमजी, तपाईँ त अनुभवी नेपाल प्रहरीको छ नि, एसएसपी हो होइन, ठ्याक्कै मलाई बताउनुहोस् त, नेपाली युवतीलाई चीनमा देह व्यापारमा प्रयोग गरिँदैछ, त्यो सही हो?
हजुर,
सूचना तपाईँले प्राप्त गर्नुभएको छ?
होइन, अब यो चिनमा मात्रै होइन, संसारका विभिन्न देशहरूमा चाहिँ विभिन्न माध्यमबाट चाहिँ गलत मान्छेले ट्राफिकिङ गरेर लगेको भन्ने विभिन्न रेस्क्यु गरेका युवतीहरूबाट हामीले पक्कै पनि थाहा पाएका छौँ र चाइनामा पनि त्यो कुरा हुँदैन भनेर भन्न सकिँदैन।
किनभने नेपाली केटीलाई अब फकाउने अनि विभिन्न किसिमको प्रलोभन दिने, पैसा दिने, अनि विवाह गर्छु भन्ने, दुलै बनाउने, अनि चीनमा लगेर 2 नम्बर धन्दामा प्रयोग गराउने।
यो बदमासहरूले त पक्कै पनि विभिन्न उपायहरू फकाएर हुन्छ कि आँखा छलेर हुन्छ कि अथवा प्रलोभन, ठुलो प्रलोभन दिएर हुन्छ कि त्यो गर्ने प्रयास गरिहाल्छन्। अब यसमा चाहिँ हामीले दोहोरो पाटो अहिले त
तर श्रम शोषण पनि छ, यौन शोषण पनि छ नि नेपाली युवतीहरूको।
होइन एउटा राम्रो भयो, अब यिनीहरू पक्राउ परेका छन् होइन, यसमा संलग्न मान्छेहरू, यसबाट चाहिँ सबैलाई अब एकातर्फ हामीले सचेतनामूलक कार्यक्रम पनि लानुपर्छ भने अर्को यस्ता कार्यमा संलग्नलाई चाहिँ कानुनको दायरामा ल्याएपछि यी कुराहरू निरुत्साहित हुन्छ भन्ने हाम्रो मान्यता छ।
किनभने रोक्नुपर्छ नेपाली युवतीहरूलाई गलत रूपमा कसैले पनि विदेशमा लगेर प्रयोग गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन,
त्यसको लागि तपाईँहरूले कडा कानुन बनाउनुपर्छ है उत्तमजी।
होइन, यसमा कानुन कडा छ, हामी त्यही अनुसार लागि पनि रहेका छौँ र अब कतिपय कारणले वैदेशिक पर हालिरहेका छौँ।
त्यस्ता दलालहरूलाई जेल हाल्नुपर्छ नि तपाईँहरूले।
हेर्नुहोस् त, जेलमा हेऱ्यौँ भने प्रशस्त हालिरहेका छौँ।
केटी बेच्ने दलालहरूलाई जेल हाल्न सक्नुहुन्छ तपाईँहरू?
आजकै मितिमा मेरो कस्टडीमै हेर्ने भने अथवा जेलको कुरा छोडौँ, त्यस्ता मान्छेहरू हाम्रो कानुनको दायरामा मुद्दा चलेर अगाडि बढिरहेको अवस्था छ। त्यसमा चाहिँ अधिकांश अहिले चलेको चाहिँ नेपालीहरू नै छन् त्यसमा संलग्न। कतिपय अवस्थामा विदेशीहरू पनि यसमा संलग्न हुन्छन्। यसलाई कानुनको दायरामा हामी ल्याउँछौँ र हामीले दुईवटा कुरा सँगसँगै समुदाय प्रहरी अन्तर्गत हामीले सचेतनामूलक कार्यक्रम जुन अहिले 20 गते चाहिँ यो ह्युमन ट्राफिकिङ डे छ, विरुद्धको दिवस छ, त्यो दिवसमा पनि लाई लिएर सप्ताहव्यापी हामीले सचेतनामूलक कार्यक्रम विभिन्न सङ्घ संस्थासँग मिलेर अन्य सरकारी निकाय, गैर सरकारी निकायसँग मिलेर हामी व्यापक रूपमा सचेतनामूलक कार्यक्रम पनि गर्दैछौँ भने सूचनाको आधारमा त्यस्तो कार्यमा संलग्न व्यक्तिहरूलाई हामी कानुनको दायरामा ल्याउँछौँ। यसैले नेपाल प्रहरीले महत्त्व दिएर हेर्नुहोस् त, अहिले ह्युमन ट्राफिकिङ ब्युरो भनेर यस्ता केसहरू हेर्ने छुट्टै ब्युरोको चाहिँ स्थापना गरेको छ।
होइन, छुट्टै ब्युरो बनाउनु भएको छ, तपाईँहरूले काम गर्नुभएको होला, जनताले परिणाम खोजेका छन्। भारतमा, चीनमा, युरोपमा, विभिन्न खाडी मुलुकमा, अमेरिकामा, जापानमा नेपाली युवतीहरू शोषणमा छन्।
हजुरको कार्यक्रम मार्फत म अनुरोध गर्न चाहन्छु, किनभने कसैको ललाइ फकाइमा परेर, प्रलोभनमा परेर विदेशमा चाहिँ जागिर राम्रो पाइन्छ भनेर नबुझिकन कसैले पनि नगइदिनु होला। र जसले बुझ्नु भएको छ आफ्नो गाउँघर टोल छिमेकमा यस्ता कुराहरू बाट बच्नलाई चाहिँ एक किसिमले प्रशिक्षण पनि प्रदान गर्नुपर्छ। हामी पनि गरिरहेछौँ, यहाँ सबै बुझ्ने मान्छेले गर्नुपर्ने अवस्था छ भने यदि शङ्कास्पद व्यक्तिहरू गाउँघरमा कतै सहरमा छ भने त्यसको सूचना तत्काल प्रहरीलाई दिनुपर्छ। त्यस्तालाई पनि हामी तत्काल त्यो घटना घट्नुभन्दा पहिले कानुनको दायरामा लिन्छौँ। यसको लागि चाहिँ सबैको सहयोगको अपेक्षा पनि गर्छौँ।
किनभने नेपालका युवतीहरू बेरोजगार छन्, रोजगारीको प्रलोभनमा परेर विदेश जान्छन्, तर त्यहाँ गइसकेपछि उनीहरूले जुन दुर्व्यवहार भोग्न परेको छ नि, सबै नेपालीको मन रुन्छ।
हजुर हजुर, होइन, यसमा युवतीको मात्रै होइन, युवतीको मात्रै प्रसङ्ग होइन, युवकहरू पनि कतिपय त जानबुझ गरेर, यहाँ तपाईँले कतिको यहाँलाई सबै थाहा छँदैछ, रेस्क्यु गरेर लिएर आएको मान्छेहरू पनि आफू उतातिर चाहिँ ट्राफिकिङ भएको भन्ने उहाँहरूलाई अनुभूति नै नहुने, कतिपय हाम्रा पनि आफ्ना कमजोरी, हामीले चाहिँ त्यो एजुकेसन चाहिँ स्कुलमा अथवा चाहिँ गाउँ गाउँमा पुर्याउन नसकेको अवस्था पनि छ।
नारीमाथि हिंसा हुन्छ त्यहाँ, यौन अत्याचार हुन्छ, शोषण हुन्छ त्यहाँ।
अब हामी सबै लागेर त्यो एजुकेसन पनि दिनुपर्नेछ। विदेश भनेको सबै राम्रो उद्देश्यले लगिँदैन,
अफगानिस्तानमा नेपाली युवतीहरूको कन्तबिजोग हुन्छ, टर्कीमा तपाईँले हेर्नु भएको छ।
यो अन्तर्राष्ट्रिय समस्या हो, नेपालको मात्रै होइन, अरू देशमा पनि यस्ता घटनाहरू हुन्छन्।
तर नेपालको जति युवतीहरू विदेशमा अरू देशका पनि छन् काम गर्ने,
यो भन्दै गर्दा पक्कै पनि छन्, पक्कै पनि
त्यस्तो समस्या अरू देशका युवतीले पनि भोगेका छन्, नेपाली युवतीले जस्तो।
भोगेका छन्। त्यो यसको मतलब यो होइन कि अरूले भोगेका छन् भनेर हामीले भोग्नुपर्छ भनेर, हाम्रोलाई त यो कुनै हालतमा पनि त्यो हुनु हुँदैन भन्ने। तर यति भन्दै गर्दाखेरि अर्को कुरा चाहिँ के छ भने विभिन्न देशका चाहिँ युवतीहरू चाहिँ अर्को देशमा गएर चाहिँ शोषणमा परेकाहरू प्रशस्त अरू देशका पनि उदाहरणहरू छन्।
अहिलेसम्म चीनमा नेपाली युवतीहरू कति हजार गएको रहेछ, तथ्याङ्क छ तपाईँसँग?
यो चाहिँ यो अर्गनाइज्ड क्राइम भएकोले यो संसार नै यसको पीडित भएको छ होइन। विभिन्न बहानामा यसरी ट्राफिकिङ हुने र त्यसैले संसारभरि नै अब यसको विरुद्ध चाहिँ आवाज उठेका छन्, यसको विरुद्ध चाहिँ अभियानहरू चलेका छन्। र नेपालमा त नेपाल सरकार, अब गृह मन्त्रालय, नेपाल प्रहरी, हाम्रो त के अरे आइजिपी साहबको अहिलेको मुख्य एजेन्डै यो महिला विरुद्ध हुने हिंसा र ट्राफिकिङको कुराहरूलाई चाहिँ एकदमै जिरो टलरेन्समा चाहिँ अगाडि लैजाऊ भनेर सबैलाई ब्रिफिङ भएको छ, निर्देशन भएको छ, योजनाहरू आएका छन्, त्यो अनुसार हामी काम पनि गरिरहेछौँ।
मानव तस्करहरूलाई चाहिँ कारवाही हुनुपर्छ है उत्तमजी, तपाईँ एकदम कडाइका साथ जानुहोस्, जोसुकै होस्, राजनीति दबावमा नपर्नुहोस् है।
होइन, यसमा कम्प्रोमाइज हुने कुरै भएन, परिँदैन। होइन, कुनै पनि केसमा एक त अब
हाम्रो देशमा नेताहरूले भन्यो भने मानव तस्करहरूलाई पनि छुट हुन्छ।
होइन, यो हजुरहरूले यो नभन्नु, यो कस्तो भने नि एक किसिमले भ्रम जस्तो पनि
मानव तस्करहरूलाई संरक्षण गरेका छन् पोलिटिकल पार्टीले भनेर समाचार बाहिर आउँछ।
होइन, पोलिटिसियनहरूले दबाब दिने भन्ने यो कुरा गलत हो कि। अब कसैले कसैलेकोमा भन्न गएर उहाँको सिफारिसलाई चाहिँ दबाब भनियो भने त हुँदैन, यो कारणले मिल्दैन भने त उहाँहरूले पनि बुझिहाल्छ। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ अब दबाब दिएर अहिलेको 21औँ शताब्दीमा नेपाल प्रहरीले कानुन विपरीत काम गर्छ भन्ने कुरामा चाहिँ यो एकदम गलत कुरा हो।
त्यसमा राजनीति दबावमा नेपाल प्रहरी कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन,
गर्दैन, कुनै हालतमा गर्दैन। व्यक्ति विशेषका केही घटना होलान्, अब मेरै केही स्वार्थ छ, मलाई केही प्राप्ति मलाई व्यक्तिगत, सुनौँ न, व्यक्तिगत फाइदाको लागि चाहिँ मैले कसैले भनेको गलत काम टेर्छु भने त त्यो मेरो कमजोरी भयो।
तस्करीलाई, अपराधीलाई, बलात्कारीलाई छुटाउने काम गर्दैन, संरक्षण गर्ने काम गर्दैन, माफियालाई।
होइन भने कसैले गलत कुराहरूको दबाब दिएर गर्नुपर्ने बाध्यता पनि छैन। फेरि जसले सिफारिस उहाँहरूलाई पनि कसैले गरिहाल्यो सिफारिस भने यो कुराले मिल्दैन भनेपछि अहिले सबैले मान्नुहुन्छ, त्यस्तो अवस्था छैन।
त्यस भए मलाई धेरै खाडी मुलुकमा काम गर्ने, विदेशमा काम गर्ने महिलाहरूले, नारीहरूले फोन गर्नुहुन्छ ऋषि धमला चाहिँ हाम्रो पीडा ठुलो छ, यहाँ कामको लागि, रोजगारीको लागि हामी आयौँ, यति लाख दिन्छौँ भनेर ल्याउँछन् दलालहरूले, तर हामीलाई बिचल्लिया पार्छन्, उद्धार गर्नुपर्छ भनेर उनीहरू भन्छन् विदेशमा बस्ने नारीहरूले।
हजुर, होइन, उद्धार पनि उहाँहरू होइन, उद्धार पनि भइराख्नु भएको छ होइन। यहाँ समस्या दुइटै कुरा छ क्या। एक त हामीले सचेतनामूलक कार्यक्रम चाहिँ यो विदेश चाहिँ भन्दैमा राम्रो हुन्छ भन्ने जुन एउटा विदेश जाने भन्ने छ त्यसलाई निरुत्साहित गर्नै पर्नेछ। र अर्को कुरा चाहिँ यस्तो कार्यमा संलग्नलाई कानुनको दायरामा ल्याउने जुन अभियान छ यसलाई अझ तीव्रता दिनुपर्छ।
त्यसो भए अब तपाईँले भन्नुभयो काठमाडौँको अवस्था एकदम नर्मल छ, कुनै समस्या छैन, तर मण्डेलामा प्रत्येक दिन माइती घरमा गणतन्त्र विरुद्ध, संहिता विरुद्ध नारा लाग्छ, तपाईँ मौन हुनुहुन्छ, कसैलाई कारवाही गर्न सक्नुहुन्न तपाईँले, सिस्टमको विपक्षमा कराइरहन्छन्।
हजुर, मैले मात्र होइन, हजुरले के भन्नुहुन्छ त? हजुर, होइन, एउटा कुरा होइन, एउटा यो होला नि त, वाक स्वतन्त्रता संविधानले ग्यारेन्टी गरेको छ, त्यसमा अब स्वतन्त्रताको अब कतिले दुरुपयोग गर्नुभएको होला, तर
त्यसमा गणतन्त्रको विरोधीहरूलाई पनि तपाईँले ठाउँ दिनुभएको छ, त्यहाँ नारा लगाउनको लागि उनीहरूले ठाउँ पाएछन्, स्पेस पाएछन् माइती घर मण्डेलामा।
मान्छेले अधिकार आयो होइन, त्यो होइन, त्यो विरोधी भन्ने त होइन। हामी त अनुरोध गर्छौँ सबैजना मिलेर जुलेर देश निर्माणमा लागौँ, समाजलाई राम्रो बनाऊँ, सभ्य समाज बनाऊँ, सुरक्षित समाज बनाऊँ भनेर। र यति भन्दै गर्दा मान्छेको मौलिक अधिकारहरूलाई त हजुर
होइन, मौलिक अधिकार छ, विरोध प्रदर्शन गर्न पाइन्छ, तर त्यसको एउटा सीमा होला नि, मापदण्ड होला नि, ऐन कानुन होला नि।
हजुर हजुर होइन, त्यो मापदण्ड नाग्नेलाई त हामीले कानुनको दायरामा ल्याएका पनि त छौँ नि, प्रशस्त रूपमा कानुनको दायरामा।
तर गणतन्त्र विरोधीहरू हाबी भइरहेछन् हाम्रो देशमा। यो सिस्टम असफल भयो, कमजोर भयो, संहिता र गणतन्त्र चाहिँ अब नेपाली जनताले मन पराएनन्, रुचाएनन्, त्यसको विरुद्ध जानुपर्छ भने उनीहरू नारा लगाइरहेका छन् माइतीघर मण्डेलामा।
म त त्यस्तो देख्दिनँ, त्यस्तो हाबी भएको त देख्दिनँ। माइतीघर मण्डला एउटा विरोध प्रदर्शन गर्ने ठाउँ हो, अब कहिले दुई चारजना गएर त्यस्तो केही कुरा गर्नुभयो होला, तर त्यो हाबी भन्ने ऊ भन्ने त्यस्तो अवस्था छैन,
होइन, विरोध प्रदर्शनको नाममा जे पनि गर्न छुट छ,
यो पक्कै पनि छैन,
त्यसको एउटा मापदण्ड तपाईँले बनाउनु भएको छ, गलत काम गरेलाई कारबाही हुन्छ।
पक्कै पनि छ। होइन, प्रचलित कानुनको विपरीत कसैले काम गर्छ भने प्रहरीले त्यसलाई कानुनको दायरामा ल्याउँछ। यति भन्दै गर्दा त्यो चाहिँ प्रहरीसँग सम्बन्धित हुनु पर्यो। अन्य प्रहरीका क्षेत्राधिकारभन्दा बाहिरका कुरा त सम्बन्धित निकाय ज जससँग सम्बन्धित छ उहाँहरूले हेर्नुहुन्छ।
तर उत्तमजी, हाम्रो देशमा आत्महत्या ह्वात्तै बढ्यो, तपाईँलाई राम्रोसँग थाहा छ।
सही कुरा हो। वास्तै बडो भन्नुभन्दा पनि आत्महत्या केही बढेको, तर आत्महत्याको ट्रेन्ड चाहिँ जे कारणले हिजो आत्महत्या हुन्थ्यो, कारण खोज्दाखेरि भेटिन्थ्यो, अहिले चाहिँ फरक भयो। हिजोसम्म के हुन्थ्यो भने आत्महत्याका अधिकांश घटनामा चाहिँ 16 वर्षभन्दा माथिकाले नै गर्थे र त्यसमा पनि ठुलो लामो प्रेम सम्बन्धमा झड्का लाग्यो भने अथवा केही विवाद आयो भने अथवा दीर्घ रोगी भयो, धेरै खर्च उपचारमा खर्च लाग्ने भने परिवारलाई किन चाहिँ आर्थिक भार पार्ने भनेर एउटा त्यो थियो भने, अर्को कुरा चाहिँ कुनै कुराले चाहिँ घर परिवारसँग तिक्तता अब कुनै विरक्त लाग्यो भने गर्ने थियो भने अहिले त कसले गर्छ भन्ने नै छ। अब यसका विभिन्न कारणहरू चाहिँ देखिएको छ। अहिले हेर्दा त सोसियल मिडियाको चाहिँ दुरुपयोग, सदुपयोग गर्दा त मान्छे ट्यालेन्ट भएको छ, राम्रो छ, धेरै कुरा गरेको छ, तर सोसियल मिडियाको दुरुपयोगले पनि मान्छे पनि डिप्रेस्ड हुने, डिप्रेसनमा जाने। यसै गरी अहिलेको हेर्नु 12 वर्षको 13 वर्षको बच्चाहरूले पनि सुसाइड गरेछ। उनीहरूको ब्याकग्राउन्ड हेर्दै गयो भने यस्तै देखिन्छ। सोसियल मिडियाको चाहिँ एकदमै प्रभाव होइन, बढेको होइन, होइन, त्यही हो, ट्रेन्ड चेन्ज भएको छ कि।
बलात्कारको घटना हत्तै बढेको छ सोसल मिडियाको कारणले, तपाईँको भनाइ त्यही हो।
हिजोसम्म चाहिँ रेप भनेको चाहिँ कोबाट हुन्थ्यो भने 16 वर्ष नआएका युवतीहरूलाई अपरिचित व्यक्तिबाट हुन्थ्यो भने अहिले चाहिँ उल्टा छ, परिचितहरूबाटै भएको छ। यसमा पनि सोसियल मिडियाको ठुलो रोल छ।
त्यसमा युट्युबलाई बन्द गर्नुपर्छ भन्ने तपाईँहरूको निष्कर्ष हो नेपाल प्रहरीको।
होइन, बन्द गर्नुपर्छ भन्ने कुरा होइन, तर यति हुँदाहुँदै समीक्षा गर्ने बेला चाहिँ भएको छ। कुन कुराले चाहिँ समाजमा नकारात्मक प्रभाव पारेको छ त्यो कुरालाई त पक्कै पनि समाजलाई नै गलत बाटोमा डोर्याउने चिजवस्तुहरूलाई त कन्ट्रोल त गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर युट्युब सञ्चालकहरू पनि हाम्रो देशमा सूचनाको संवाहक त बनेका छन् नि।
होइन, मैले सामाजिक सञ्जालको दुरुपयोगको कुरा गरेँ। सदुपयोगले त 21औँ शताब्दीमा कहाँबाट, यो त एउटा वरदानै हो नि 21औँ शताब्दीमा।
युट्युबमा काम गर्नेहरूले पनि सूचना त दिइरहेछ नेपाली जनतालाई।
मैले त्यो गलत भनिनँ। 21औँ शताब्दीमा सामाजिक सञ्जाल भनेको मानव मात्रको लागि वरदान हो, तर यसको दुरुपयोग चाहिँ फेरि मानव मात्रको लागि हेर्नुहोस् त, आत्महत्यादेखि लिएर हत्या अन्य अपराधको कारक पनि त बनाउने।
शालिग्राम पुरासैनी आत्महत्या प्रकरणमा तपाईँहरू चुक्नुभयो,
यो अब यो एक त अब यो काठमाडौँसँग सम्बन्धित कुरो पनि भएन एउटा घटनाको सम्बन्धमा, तर जहाँसम्म चुक्नुभयो भन्ने शब्द जुन छ
त्यसमा नेपाल प्रहरीले गलत रूपमा अनुसन्धान गर्यो, गलत निर्णय गर्यो र सही समयमा सही निर्णय गर्न सकेन, उपयुक्त कदम चाल्न सकेन।
त्यसमा कहीँ पनि होइन, यो त कोर्टमा विचाराधीन छ। होइन, यो के होइन होइन होइन
त्यसमा तपाईँहरू चुक्नु भएकै हो। भिडियोको आधारमा तपाईँहरूले जुन काम गर्नुभयो,
होइन, यो प्रश्न त मलाई राख्ने प्रश्न त, किनभने म अहिले नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताको रूपमा छैन नि त, म त काठमाडौँ प्रहरी प्रमुखको हैसियतमा छु यहाँ, त्यसैले मैले त्यो भन्न। तर यति भन्दै गर्दा पनि चुकेको, यो कोर्टमा विचाराधीन मुद्दा छ, धेरै कुरा नगरौँ होइन, तर पनि चुकेको भन्ने अवस्था छैन।
तपाईँहरूले सही निर्णय गर्नुभएको त्यतिखेर
होइन, निर्णय भन्दा पनि कानुन बमोजिम गर्नुपर्ने काम नेपाल प्रहरीले गरेको छ, म चाहिँ त्यही देख्छु।
कानुन विपरीत नेपाल प्रहरी गएको छैन।
छैन, जाँदैन पनि।
तर ऐन कानुन र संविधानको पनि धज्जी उडाउँछ कहिलेकाहीँ नेपाल प्रहरीले भनेर भन्नेहरू छ नि हाम्रो देशमा।
होइन, अब भन्नेको अगाडि भन्दा पनि तथ्य लिएर आउनु पर्यो होइन। त्यतिकै भन्नलाई त मैले भने वाक स्वतन्त्रताको दुरुपयोग पनि भइरहेको छ, त्यो दुरुपयोग होला, तर हामी जिम्मेवार छौँ, एकाउन्टेबल छौँ र हरेक कुरा हामीले गरेको कामको चाहिँ हामी जवाबदेही छौँ र जवाब दिन चाहन्छौँ।
त्यसो जाँदा जाँदै हाम्रा देशका तस्करीहरूलाई तपाईँहरूले जेलमा कोच्नुपर्छ, अपराधीहरूलाई कोच्नुपर्छ, गुन्डागर्दी गर्नेलाई, गुन्डाका नाइकेहरूलाई तपाईँहरूले कारवाही गर्नुपर्छ।
कोचिरहेछौँ। तिनीहरूको त सञ्जालै ब्रेक भएको छ अहिले त, सङ्गठित गुन्डागर्दी भन्ने पनि छैन।
त्यसो उपत्यकामा गुन्डागर्दी छैन उत्तमजी, तपाईँ भन्नुहोस् न।
यहाँले अनुभव गर्नुभएको छ त? अब म प्रहरी प्रमुखको हैसियतले त त्यस्ता सङ्गठित गुन्डागर्दी काठमाडौँमा छैन र कोही सलबलाउन चाह्यो भने तिनीहरूलाई कानुनको दायरामा हामी ल्याइहाल्छौँ।
धेरैले भन्छन् उनीहरू त त्यहाँ बसेर पनि तपाईँलाई थाहा छ आफ्नो व्यापार गरिरहेछन् गुन्डा नाइकेहरूले जेलभित्रै बसेर।
त्यस्ता पनि होइन, यी कुरा कति त हुँदै नभएको भन्ने चाहिँ होइन, तर कतिपय चाहिँ चर्चा चाहिँ भएभन्दा बढी आउँछ, तर जुन कुराको चर्चा भएको छ तिनीहरूलाई फेरि कानुनको दायरामा ल्याएको अवस्था छ,
त्यस भए कानुनको दायरामा सबै गुन्डाहरू आइसके,
आउँछन्। होइन, अब यो कस्तो भने अपराधीहरू चाहिँ पुरै जिरोमा आए भन्ने कुरा त हुँदैन, पुरानाहरू ऊ भएको छन् भने सुसुप्त अवस्थामा रहेका कहिलेकाहीँ देखा पर्न सक्छन्, नयाँ सिर्जना हुन सक्छन्। जस्तो अब भनौँ न यही अपराध भन्ने एटिएम फ्रडको अपराधहरू एक्कासी देखा पर्यो, यसलाई हामीले न्याक्यौँ, अब यस्ता कुरा त भइ नै रहेको छ। तर यति भन्दै गर्दा हाम्रो दबाब, हाम्रो प्रभाव, हाम्रो कन्ट्रोल छ।
बलात्कारीहरूलाई पनि जेल हाल्नुपर्छ। निर्मला पन्थको बलात्कारीलाई तपाईँहरूले जेल हाल्न सक्नु भएको छैन।
हाम्रो डेटा हेर्नुहोस्, कति बलात्कारीहरू चाहिँ कानुनको कठघराभित्र छन्, जेलमा छन्, आफै तस्बिर आफै बोल्छ।
Thank you so much Uttamji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि
Thank you so much.
धेरै धेरै धन्यवाद। यहाँको मिडिया मार्फत मलाई नेपाल प्रहरी, विशेष गरेर काठमाडौँ प्रहरीको बारेमा चाहिँ केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्त नमस्कार।
नमस्कार।